नमस्कार। कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी देशको अर्थतन्त्र लगायत विविध आर्थिक गतिविधिका बारेमा छलफल गर्दै आएका छौँ, विशेष गरी यो कोरोना भाइरसको सङ्क्रमणले पारेको असरको बारेमा। र आज हामी छलफल गर्दैछौँ नेपाली हस्तकला क्षेत्रको बारेमा। दर्शकवृन्द, नेपाली हस्तकलाको मुख्य बजार भनेको विदेश नै हो र यसबाहेक नेपालभित्र नै ठूलो सङ्ख्यामा पर्यटकहरूले पनि नेपाली हस्तकला किन्ने गरेका थिए। तर पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण र त्यसका कारण सरकारले लकडाउन र निषेधाज्ञा जारी गरेपछि यो क्षेत्र लगभग ठप्पको अवस्थामा रहेको छ र आज हामी यही क्षेत्रको बारेमा कुरा गर्दैछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ शाक्य, त्यस्तै हस्तकला निर्यातकर्ता एवं उद्योगी देवेन्द्र यादव र नेपाल हस्तकला महासङ्घका पूर्व अध्यक्ष पञ्चरत्न शाक्य। देवेन्द्रजी, हामी हस्तकलाको बारेमा एकैछिनमा कुरा गरौँला। त्योभन्दा पहिले यो कोरोना भाइरसको सङ्क्रमण देखिसकेपछि अब नेपालको कुरा गर्दाखेरि लगभग चैत 11 देखि अहिलेसम्म हामी हेऱ्यौँ भने 5 महिना हुने आँट्यो लकडाउन र निषेधाज्ञाको। यो 5 महिनाको अवधिमा समग्र अर्थतन्त्रको यदि हामीले कुरा गर्ने भने कस्तो असर परेको देखिरहनु भएको छ?
मूल रूपले भन्दाखेरि वास्तवमा कोरोना भाइरसले जुन 81 जुन लकडाउनको परिस्थिति सिर्जना गरेर अर्थतन्त्रमा निकै नै ठुलो प्रहार भएको छ, जहाँ मान्छेले या इन्डस्ट्रिजले आफूलाई केही गरेर बचाउ भन्ने स्थिति नै आएन, 81 परेको आफत हो यो। र यसमा मैले हेरिरहेको छु कि आर्थिक स्थिति निकै नै तपाईँको चरमराएको स्थिति छ र यसले चाहिँ अहिले नै विकृति त देख्न थालिएछ, तर आगामी दिनमा यसको प्रभाव मलाई लाग्छ कमसे कम कोरोनाको प्रभाव एक साल भए पनि आर्थिक जुन क्षति भएको छ त्यसको प्रभाव मिनिमम पनि एक डिकेडसम्म रहनेछ। खास गरेर इन्डस्ट्रिजको सेक्टरमा यसले धेरै नराम्रो प्रभाव पार्यो। कुनै पनि उत्पादकमूलक जुन इन्डस्ट्रिजहरू छ सबै बन्द भयो। त्यसपछि तपाईँको इभन एग्रिकल्चर इन्डस्ट्रिजहरू जुन थियो प्रोसेसिङ प्लान्ट्सहरू त्यो पनि बन्द भयो, आर्ट्स एन्ड क्राफ्टको बन्द भयो, टुरिज्म इन्डस्ट्री कम्प्लिटली बन्द भयो। यसको प्रभाव चाहिँ जुन किसिमले हामीले यो विगतको 2-3 दशकमा इकोनोमीलाई जुन डाइरेक्सनमा लगेका थियौँ एउटा क्रिएट गरेर, त्यसलाई चाहिँ मलाई लाग्छ यसले चाहिँ नेगेटिभमा ल्याइदियो। यसलाई माथि आउन मिनिमम पनि जसरी हामीले यसलाई बढाउनलाई डिकेड एन्ड डिकेड लागेको थियो कुनै अर्थतन्त्रलाई, त्यसरी नै अर्थतन्त्रलाई फेरिबाट सुरु गर्नलाई मलाई लाग्छ it will take recover गर्नलाई, सुरु गर्नलाई होइन कि रिकभर गर्नलाई मलाई लाग्छ डिकेड एन्ड डिकेड लाग्छ। अनइम्प्लोइमेन्ट त्यस्तै क्रिएट भयो, प्रोडक्टिभिटी त्यस्तै घटेर गयो। यसले जुन छाप छोडेको छ लास्टको विगतको 5 महिनामा र कमिङ मलाई लाग्छ कि नेक्स्ट 5 मन्थ्स पनि त्यस्तै रहनेछ स्थिति, त्यसमा कुनै खासै सुधार आउला त्यस्तो देखिरहेको छैन आजको सिनेरियोमा। एक सालको स्थितिले तपाईँलाई डिकेडको लसेस दिइरहेछ र यसले जनता र देश दुईटैलाई धेरै ठुलो आर्थिक तपाईँलाई नोक्सानी बेहोर्ने म अवस्था हेरिरहेको छु। र यसको इम्प्याक्ट जुन सोसाइटीमा गइरहेछ, लाइक मान्छेहरूलाई भोकमरी आएछ, काम नपाएर मान्छे भोकै मरिरहेछन्। आज किसानहरूको अवस्था हेर्नुहोस्, खेतमा कहीँ खाली छैन, सबै ठाउँमा त्यो अन्नहरू लगाएको छ, तर उसलाई दिनमा उसलाई भोक लागेको छ, खानालाई चाहियो भने उसँग खाने छैन र उसलाई कसैले दिनेवाला पनि छैन। उसको टोटल इन्कम डिपेन्डेन्सी के थियो, काममा थियो, त्यो काम त गर्न पाएको छैन र खेतमा अनाज पनि फलेको अवस्था छैन। सो यसले गर्दाखेरि मतलब तपाईँको रुरलदेखि लिएर अर्बन इकोनोमीमा यस्तो नराम्रो असर छोडिरहेछ। इच एन्ड एभ्री इन्डिभिजुअल जुन देशको छ, हरेक मान्छे तपाईँलाई आजको दिनमा कसरी बाँच्ने भनेर त्यो मेजर समस्या भएर आएछ र त्यसको मेन कारण यो इकोनोमी कम्प्लिट स्ट्यान्ड स्टिल अवस्थामा हुनु। आजको दिनमा देशको इकोनोमी कम्प्लिट स्ट्यान्ड स्टिल अवस्थामा छ र स्ट्यान्ड स्टिलमा पनि भयो त एउटा कुरो थियो, यो नेगेटिभ डाइरेक्सनमा तपाईँको क्रमबद्ध बहुत स्पिडमा ओह्रालो लागिरहेछ। यसले गर्दाखेरि मलाई लाग्छ यसले धेरै ठुलो हाम्रो जस्तो कन्ट्रीले धेरै ठुलो आर्थिक क्षति बेहोर्न अवस्थामा देखिरहेको छु।
निश्चित रूपमा करिब 7% हाराहारीमा हाम्रो आर्थिक वृद्धि दर गइरहेको थियो, तर अब अहिले आकलन गर्न थालिएको छ करिब 1%मा यो झर्ने कुरो गरिएको छ। म पञ्चरत्नजी, यो विशेष गरी हस्तकला क्षेत्रको यदि हामीले कुरा गऱ्यौँ भने यसको अवस्था चाहिँ अहिले कस्तो छ?
हस्तकला क्षेत्र पनि एउटा प्रोडक्सन र एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री हो। तर यसले चाहिँ नि हाम्रो राज्यले चाहिँ चाहेका सबै फ्याक्टर्सहरू यो क्षेत्रमा परेको छ, जस्तो कि सेल्फ रिलायन्सको भन्नुहोस् या रुरल इकोनोमीको भन्नुहोस्, त्यसै गरिकन इम्प्लोइमेन्ट जेनेरेसन, जब क्रिएसनको कुराहरू होइन, यो सबै क्षेत्रमा चाहिँ नि अहिलेको यो कोरोनाले नेगेटिभ इम्प्याक्ट त परेकै छ। प्रोडक्सन, प्रोडक्टिभिटी, एक्सपोर्टमा चाहिँ नि यसको ठुलो इम्प्याक्ट परेको छ, जसले गर्दाखेरि फरेन एक्सचेन्ज इनवर्ड चाहिँ नि भइरहेको चाहिँ छैन। त्यसकारण चाहिँ नि अब त्यो मात्रै होइन कि यसले अब टुरिज्मलाई पनि एफेक्ट पारेको हुनाले अब हस्तकला पनि टुरिज्मसँग इन्डाइरेक्टली लिङ्कअप भएको हुनाले टुरिज्मको नेगेटिभ इफेक्टले गर्दाखेरि यो क्षेत्रमा पनि नेगेटिभ इम्प्याक्टै परेको चाहिँ छ, जसले गर्दाखेरि तपाईँको फरेन एक्सचेन्जको चाहिँ डिक्लाइन त छँदैछ। अर्कोतर्फ चाहिँ जुन ट्याक्सेसन अथवा चाहिँ रिभिन्यू, गभर्मेन्टलाई दिने रिभिन्यू र ब्याङ्कसँग चाहिँ नि जुन कन्ट्याक्ट चाहिँ नि अथवा चाहिँ ब्याङ्कको रिसोर्स मोबिलाइजेसन गर्ने क्षेत्र त्यो पनि अहिले चाहिँ नि कम नै स्लो डाउनै भइरहेको छ, जसको इम्प्याक्ट चाहिँ के भन्छ ब्याङ्कको आफ्नो अर्निङ्सहरू चाहिँ नि कम हुँदै गइरहेको छ भने अर्कोतर्फ चाहिँ नि हाम्रो पार्टी इम्पोर्टिङ कन्ट्रीहरूमा पनि यसले चाहिँ नि नेगेटिभ इम्प्याक्ट परेको हुनाले डिमान्ड साइडमा पनि यसको चाहिँ नि यसले नकारात्मक प्रभाव पारेको छ। हामी त सप्लायर भयौँ, हस्तकलाको सप्लायर भयौँ होइन नेपाल, तर डिमान्ड गर्ने जुन अरू कन्ट्रीहरू छन् युएसए, EU भयो, जापान, चाइना आदि इत्यादिहरूमा पनि यसले असर गरेको हुनाले त्यो डिमान्ड जेनेरेसन हुन पाइरहेको चाहिँ छैन। र त्यसको साथसाथै बिचमा जुन अलिकति पार्सली ओपन भएकोमा पनि एक्सपोर्टरहरूले चाहिँ नि आफ्नो भएको अर्डरहरूलाई चाहिँ सिपमेन्ट गर्नलाई पनि यो फ्रेट रेट धेरै भएको र हाम्रो चाहिँ नि फ्लाइट चाहिँ क्लोज डाउन भएको हुनाले त्यो पनि सप्लाई गर्न पाइरहेको चाहिँ छैन। त्यसको कारणले गर्दाखेरि बायर्सहरूलाई पनि चाहिँ नि रिअर्डर गर्ने अथवा चाहिँ नि यसलाई फेरि चाहिँ नि अर्डरलाई चाहिँ कन्टिन्यू गर्नलाई पनि उहाँहरूलाई चाहिँ मुस्किल भइरहेको चाहिँ छ। त्यसको इम्प्याक्ट के हुन्छ भन्दाखेरि भविष्यमा गएर हाम्रो चाहिँ एक्सपोर्ट ग्रोथ चाहिँ जुन हामीले पहिला मेन्टेन गरेका छौँ त्यो चाहिँ नि अलि स्लो डाउन हुने पक्कै पनि देखिन्छ। र त्यसको साथसाथै मेनली हाम्रो क्रेडिबिलिटी पनि घट्ने पनि भयो। र अर्को सबैभन्दा डरलाग्दो कुरा के त भन्दाखेरि यसको कम्पिटिटिभ एज, हाम्रो कम्पिटिटिभ एज चाहिँ नि इरोड भएर गइरहेको चाहिँ छ। त्यसै पनि विक छ, त्यसमा पनि इरोड भयो। त्यसले गर्दाखेरि फ्युचरको चाहिँ एक्सपोर्ट को ह्यान्डिक्राफ्टमा धेरै यसलाई चाहिँ अपलिफ्ट गर्न चाहिँ गाह्रो हुने सम्भावनाहरू चाहिँ देखिन्छ।
जी, तपाईँ नेपाल हस्तकला महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ। कति जति जनशक्ति यसमा आश्रित होलान् र कति उद्योगीहरू यसमा छन् र अहिले उनीहरूको अवस्था चाहिँ कस्तो छ ठ्याक्कै भन्दाखेरि?
नेपाल हस्तकला महासङ्घमा हाम्रो तथ्याङ्कले हेर्दाखेरि नेपालभरि 77 जिल्लामै गरेर सबै तथ्याङ्क गर्दाखेरि 11 लाख जनसङ्ख्याले हाम्रो रोजगार पाइरहेको छ
हस्तकलाको क्षेत्रमा
हस्तकलाको क्षेत्र मात्रै। अनि यसबाट अब हाम्रो एक्सपोर्ट हुने चाहिँ डाटाहरू हेरिएको डाटाहरू चाहिँ करिब नै 11 अरब जति हाम्रो एक्सपोर्ट हाम्रो हस्तकलाको डाटाले देखिरहेछ।
देखाएको छ।
र प्रत्यक्ष र अप्रत्यक्ष गर्दाखेरि सबै गरेर चाहिँ 22 अर्ब जतिको हाराहारमा एक्सपोर्ट भइरहेको छ। र अहिले यो कोभिड-19ले गर्दाखेरि हामी अहिले चाहिँ व्यापार एक्सपोर्ट गर्न सकेको छैन र यो 5 महिनाको दौरानमा हाम्रो एक्सपोर्ट भनेकै 5% पनि छैन भने एक्सपोर्ट गर्ने गाह्रो भएर चाहिँ सबै व्यापारीहरू चाहिँ सामानहरू स्टकमा परिरहेछ। र अहिले हरेक वर्ष हस्तकलाबाट चाहिँ ठाउँ ठाउँमा एक्जिबिसनमा भाग लिने गर्ने गइरहेछ। अब सबै चिज त्यो बन्ना बन्ने भयो हुनासाथै यो एक्सपोर्टहरूलाई पनि साह्रै नै गाह्रो भइरहेछ। र कालीगर कलाकारहरूलाई पनि यो काम ठप्प हुनासाथै उहाँहरू धेरै नै चिन्तित भइरहेछ।
देवेन्द्रजी, हामी कोभिडले हस्तकलामाथि परेको असरको बारेमा हामी कुरा गरि नै रहेका छौँ, तर त्योभन्दा पहिले जस्तै नेपालको हस्तकलाको कुरा गऱ्यौँ भने हामी अमेरिका, जर्मनी, फ्रान्स, बेलायत, नेदरल्यान्ड्स, जापान लगायतका 80वटा देशमा यहाँबाट चाहिँ हामी निर्यात गरिरहेको छौँ। तपाईँ निर्यातकर्ता पनि हुनुहुन्छ हस्तकलाको, र सम्भवतः 50 किसिमका उत्पादनहरू हामी निर्यात गरिरहेका छौँ र ठुलो परिमाणमा हामी विदेशी मुद्रा यसबाट आर्जन गरिरहेको छौँ। तर यो क्षेत्रलाई जसरी सरकारले प्राथमिकतामा राख्नु पर्थ्यो त्यो अलिकति राखिएको देखिएन, किनकि नेपालको मौलिकता भनेकै यहाँको काष्ठकला, यहाँको हस्तकला नै हो।
रञ्जनजी, तपाईँले उठाउनु भएको सवाल एकदम सही हो। वास्तवमा गभर्मेन्टले जुन दिशा लिनुपर्ने हो, जुन पोलिसी ड्राफ्ट गर्नुपर्ने हो, खास गरेर त्यो गर्न सकेको छैन। नेपालको कुरा गर्नुहुन्छ भने यो तपाईँलाई 16औं 17औं शताब्दीमा जानुपर्छ र स्पेसली तपाईँ काठमाडौँको कुरा गर्नुभयो भने काठमाडौँ 16औं 17औं शताब्दीमा यो काठमाडौँलाई चिन्ने मेन कुरा के थियो भन्दाखेरि यहाँका आकर्षक शिल्पकलाहरू लाइक र यहाँको कास्ट डिभिजन पनि, खास गरेर तपाईँले काठमाडौँकै कुरा गर्नुहोस् त यहाँको कास्ट डिभिजन पनि मान्छेको वर्कमा डिभाइडेड थियो। जस्तो जस्तो मान्छेले काम गर्थ्यो त्यसरी, जस्तै जति पनि मूर्तिहरू बनाउँथ्यो तिनीहरूलाई शिल्पकार भनिन्थ्यो होइन, काष्ठको काम गर्ने मान्छेहरू थियो होइन, 55 54 तल्ले झ्याले मन्दिरहरू हामी यहाँ भन्थ्यौँ होइन। हरेक मन्दिरमा हरेक बिल्डिङ्समा तपाईँ काठको एउटा कृति कलाकृति हेर्न सक्नुहुन्थ्यो। एन्ड लिटरली यो कुराहरूले नेपाललाई वर्ल्ड फेम दिएको थियो 16औं 17औं शताब्दीमा। यहाँसम्म भन्नुहोस् कि भन्दाखेरि टिबेटसँग नेपालको धेरै राम्रो रिलेसन थियो 16औं 17औं शताब्दीमा। टिबेटको जुन करेन्सी, जुन सिक्का थियो त्यो नेपालमा बन्थ्यो र त्यो पनि काठमाडौँमा बन्थ्यो। It means कति रिच थियो नेपाल आर्ट एन्ड क्राफ्टमा। यहाँको हरेक जात चाहिँ हरेक मान्छे पछि नै उसको मतलब ब्लडमै आर्ट एन्ड क्राफ्ट थियो र यसले गर्दाखेरि नेपाललाई वर्ल्डले चिनेकै हो। 16 17औं शताब्दी 18औं शताब्दीमा पनि वर्ल्डले चिनेकै यहाँको आर्ट एन्ड क्राफ्टले गर्दाखेरि। खास गरेर तपाईँ अझ सेकेन्ड वर्ल्ड वारको एरामा आउनुहोस्, नेपालको खुकुरी दुनियाँको कुनै कन्ट्री छैन जसलाई नेपालको खुकुरी थाहा छैन। It's a beautiful art and craft of the country र यो कन्ट्रीको आर्ट एन्ड क्राफ्टको जति वर्णन गरे पनि कम छैन। तर पोलिसी लेभलमा जुन यसलाई हामीले कन्ट्रीको इकोनोमीलाई त्यो बेलामा बढाउनु पर्ने दृष्टिकोणले हामीले यसलाई लिन सकेनौँ र धेरै अपर्च्युनिटीहरू दुनियाँको हरेक कन्ट्रिजले, चाहे युकेको कुरा गर्नुहोस्, चाहे जर्मनीको कुरा गर्नुहोस् या फ्रान्सको कुरा गर्नुहोस् या तपाईँ जापानको कुरा गर्नुहोस् या तपाईँ अमेरिकाको कुरा गर्नुहोस्, हरेक कन्ट्रीले धेरैचोटि चाहिँ मौका दिएछ नेपाललाई कि come up with your art and culture and craftsmanship, तर नेपालले गुमाएको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जर्मनीको ह्यानोभरमा 2000मा वर्ल्ड तपाईँको के भन्छ एक्जिबिसन भएको थियो आर्ट एन्ड क्राफ्टको। त्यसमा नेपाललाई पनि इन्भाइट गरेको थियो अनि नेपालका शिल्पकारहरू यहाँका जुन काठका काम गर्ने जति पनि उनीहरूले गएर काठमाडौँबाट त्यहाँ चाहिँ डेभलप गरेको थियो एउटा नेपाल पवेलियन भनेर। र you can not believe, जर्मनीमा जहाँ वर्ल्डको हरेक कन्ट्री पार्टिसिपेट गरेको थियो त्यहाँ नेपालको आर्टिस्टहरूले, नेपालको हाम्रा कलाकारहरूले, आर्ट काम काठको काम गर्ने कलाकारहरूले त्यहाँबाट वर्ल्डको टप गोल्ड मेडल जितेर आए। त्यस्तो ठुलो कम्पिटिसनमा 2000मा त्यहाँ गएर जितेर आएका र त्यो कन्ट्रीले कहिले पनि लुकिङ ब्याक पनि गरेन, हेरेन पनि, त्यसलाई सम्मान पनि गरेन र त्यो कुरोलाई कन्टिन्युटी दिने सोच्न पनि सोचेन। It means गभर्मेन्टको जुन पोलिसी हो त्यो कहिले पनि हार्ड वर्किङ पिपल्सलाई इन्करेज गरौँ, उसलाई फाइनेन्सियली अलिकति मद्दत गरौँ, जसले गर्दाखेरि यो चिज चाहिँ कन्ट्रीको लागि एउटा धेरै राम्रो चिज हुनसक्छ र भोलि आय आर्जन हाम्रो कमन पिपुलले गर्न सक्छ। Let's talk about खुक्रिजको कुरा गरौँ, सामान्य कुरो हो, तर तपाईँलाई बडा दुःख लाग्ला रञ्जनजी, तपाईँको सोमा मैले भनिरहँदाखेरि कि आजको दिनमा तपाईँ ठमेलमा या काठमाडौँको कुनै पनि गल्लीमा कहीँ गएर खुक्री किन्नुहोस्, त्यो खुक्री मेड इन नेपाल छैन, त्यो खुक्री मेड इन इन्डिया हो। योभन्दा दुर्भाग्य के हुनसक्छ कि जुन कन्ट्रीलाई आज चिनिन्छ नेपालीको वीर, मतलब एउटा पहिचान भएर कि
खुकुरी भनेको हाम्रो पहिचान हो।
चाहिँ मेड इन इन्डियाका यहाँ बेचिरहेछौँ। यो धेरै ठुलो दुर्भाग्य हो। गभर्मेन्टले यो सेक्टरलाई, यो सेक्टरमा काम गर्नेलाई मान्छेलाई मतलब फेसिलिटेट गरेन, त्यसले गर्दाखेरि यो सेक्टर पुरै बर्बाद भयो, यसको आर्ट बनाउने मान्छेहरू खतम भएर गयो। सेम आउनुहोस् तपाईँ काठको कुरामा गरौँ हामी, जुन आर्ट जुन वुडन क्राफ्ट्सहरू हामी जुन खास गरेर काठमाडौँमा हेर्छौँ, हामीलाई वास्तवमै दुनियाँले आएर आज पनि टुरिस्टहरू यहाँका 17th 18th सेन्चुरीका जुन आर्ट्स एन्ड क्राफ्ट छ, झ्यालहरू छ, ढोकाहरू छ, त्यो हेर्नलाई आउँछन्। तपाईँलाई बडा अचम्म लाग्छ कि आजको दिनमा त्यसको मोनुमेन्ट्सहरू जुन हामी ठमेलमा या कुनै ठाउँमा हामी किनिरहेछौँ, बडा दुःखको साथ भन्नु परिरहेछ कि त्यो एउटा पनि मेड इन नेपाल छैन, they all made in India. त्यो सबै मेड इन इन्डिया छ या अझ मेड इन चाइना, त्यसको प्लास्टिक रिपब्लिका गरेर या अरू कुनै काठ जस्तै देखिने रिपब्लिका गरेर मेड इन चाइनाबाट हामी इम्पोर्ट गरेर। त्यो त गभर्मेन्टले पोलिसी लेभलमा हेर्ने हो कि जुन कुराले मेरो कन्ट्रीले डिकेड एन्ड डिकेड रिकग्नाइजेसन पाएछ त्यो कुरालाई हामीले कसरी संरक्षित गर्ने, त्यो पोलिसी गभर्मेन्टमा भएन। यसमा काम गर्ने मान्छेलाई कन्टिन्युटी होस् त्यो पनि भएन, किनभने त्यो सँगसँगै त्यो आर्ट मात्र हराइरहेको छैन कि त्यो क्राफ्ट बनाउने मान्छेहरू अब त्यो काम छोडेर अब विदेशमा अर्कै जबको लागि भौतारिरहेछन्।
सो यो चाहिँ बडा दुःखदायी हो। Not only this sector, एउटा त मैले नमुना तपाईँको काठमाडौँ भयो, यो मात्र होइन, नेपालको आर्ट एन्ड क्राफ्टको कुरा गर्नु भने तपाईँ इस्टर्न नेपालमा आउनुहोस्, पूर्वी नेपाल, जहाँ तपाईँ हेर्नुहुन्छ कि बाँसको त्यहाँका जुन फर्निचरहरू छ यति फेमस छ, यस्तो त्यहाँका बाँसका वस्तुहरू जुन बनाउँछ यति फेमस छ र त्यो यति नेचुरल छन्, यसको वर्ल्डमा डिमान्ड छ। तर गभर्मेन्टले उसलाई कहीँ पनि मतलब त्यस्तो किसिमको वस्तुहरू हामी बाहिरबाट इम्पोर्ट नगरौँ, आफ्नो एक्सपोर्टमा ध्यान देऊ। एक्सपोर्ट नगरे पनि आज कोभिड छ, ठिक छ, एक्सपोर्ट गर्न सक्नुहुन्न, तर इन्टर्नल जुन हाम्रो कन्ज्युमर छ, यहाँको जुन बजार छ, त्यो बजारसम्म त पुगाउँ, त्यो त गर्न सकिन्थ्यो नि। तर गभर्मेन्टको पोलिसी यहाँ फेल भएको देखिन्छ। सिमिलरली तपाईँलाई म भन्छु, let's talk about the मधेसको कुरा गरौँ, जनकपुरतिरको कुरा गरौँ। आजको दिनमा तपाईँले जनकपुरको क्राफ्टको कुरा गर्नु, मिथिला पेन्टिङ्स आज वर्ल्ड फेमस छ। जापान, खास गरेर जापान यसको सबभन्दा ठुलो मतलब इम्पोर्टर हो, जसलाई मिथिला पेन्टिङसँग धेरै प्रेम छ। त्यस्तै तपाईँको कुरा गर्नुभयो भने साउथ कोरिया त्यो पछिको सेकेन्ड इम्पोर्टर हो जसले मन पराउँछन्। तर गभर्मेन्टले सेक्टरलाई व्यवस्थित नगर्दाखेरि, त्यो गर्ने जुन इन्टरप्रेन्योरहरू छ उनीहरूलाई कुनै किसिमको फाइनेन्सियल हेल्प नगर्दाखेरि के भएर यो सेक्टरबाट मान्छेहरूले छोडेर अर्को सेक्टरमा गइरहेछ। अर्को सेक्टरमा जान साथ जुन कुराले तपाईँको देशलाई आज दुनियाँमा रिकग्नाइजेसन थियो, त्यो कुरा चाहिँ यो जेनेरेसनसँग हराएर जाँदैछ। यो बडा दुःख लाग्दो कुरो। एक्सपोर्ट हुनु एउटा आफ्नो कुरो ठाउँमा छ, एक्सपोर्ट नहुँदा पनि मलाई लाग्छ इन्टरनल कन्जम्सन यति बढी छ। जस्तै तपाईँ याद गर्नुहोस् पाल्पाको लुगाहरूको कुरा गरौँ हामी, पाल्पामा तानसेनमा जुन बनेको लुगाहरू छ त्यो भनौँ जाडोको महिनामा टिम्बाको सिरकको कुरा गरौँ। आज हामी के गर्छौँ, टिम्बाको सिरक किन्दैनौँ, तर बजारमा गएर मेड इन चाइना या कतैबाट बाहिर आएको एउटा एक्रालिकको ब्ल्याङ्केट किन्न हामी मन पराउँछौँ। जबकि हाम्रो प्रोडक्ट के छ भन्दाखेरि नेचुरल प्रोडक्ट हो, यो कुनै आर्टिफिसियल होइन, it's a natural product. यसको वर्ल्ड मार्केट पनि छ, यसको युज गर्दाखेरि धेरै फाइदाहरू पनि छ। निगेटिभ इम्प्याक्ट चाहिँ पर्यावरण होस् या पिपुल्सको हेल्थ होस्, त्यसमा कुनै नेगेटिभ इम्प्याक्ट छैन। कहीँ न कहीँ गभर्मेन्टले यसलाई आफ्नो मेन स्ट्रिममा नलिनु र आफ्नो पिपल्समाथि विश्वास नगर्नु, आफ्नो वर्कम्यान्समाथि विश्वास नगर्नु कहीँ न कहीँ गभर्मेन्टको ठुलो पोलिसी ल्याकअप हो। र यसले गर्दाखेरि नेपाल आजको दिनमा जुन इकोनोमिकली हामी डिपेन्डेन्ट कन्ट्री हुँदैछ अरूमाथि, यो हुनुको मेन कारणै यही हो कि you have no faith on your own people, own craftsmanship. So गभर्मेन्टले एउटा स्ट्रङ पोलिसी यो कोभिडको टाइममा अगर स्ट्रङ पोलिसी ल्याएर इम्पोर्टलाई डिस्करेज गरेर र आफ्नो ओन प्रोडक्सनलाई इन्क्रिज गर्यो भने मलाई लाग्दैन कुनै नेपाली दुबई, कतार या मलेसियामा गएर काम गर्नुपर्छ या कुनै नेपाली एक्सपोर्ट गर्न बाध्य पनि हुनु पर्दैन मलाई लाग्छ। किन हामीसँग डोमेस्टिक मार्केट धेरै ठुलो हो र अब पर्चेसिङ पावर पनि छ र पिपुलले रियलाइज पनि गरिरहेछ।
पञ्चरत्नजी, तपाईँ नेपाल हस्तकला महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यो जुन देवेन्द्रजीले भर्खरै अहिले कुरा गर्नुभयो कि वास्तवमा सरकारले बुझ्नै नखोजेको हो कि नबुझेको हो, हाम्रो हस्तकलालाई जुन एउटा प्रवर्धन गर्नु पर्थ्यो त्यो गर्न नसकेको देखिन्छ, कारण चाहिँ के होला?
अब गभर्मेन्टले एटेन्सनै नदिएको भनेर त भन्न मिल्दैन, किनभने गभर्मेन्टको प्लान्स एन्ड पोलिसी, बजेटरी एनाउन्समेन्टहरूमा हस्तकलालाई विशेष प्राथमिकता दिएर एनाउन्समेन्ट गरिरहेको पनि छ, प्रोभिजन्सहरू, डेभलपमेन्टका प्रोभिजन्सहरू पनि राखेको पनि छ। अहिले पनि 77-78को चाहिँ नि बजेटरी प्रोभिजन्सहरूमा विभिन्न चाहिँ नि यो भिलेज, प्रोडक्सन भिलेजहरू चाहिँ बनाउने, त्यसै गरिकन इन्सेन्टिभ स्किम चाहिँ नि इन्सेन्टिभ स्किमका कुराहरू ल्याएका छन्, लोनका एसएमईहरू डेभलपमेन्टको लागि लोनका फेसिलिटीहरू दिएका छन्। तर चाहिँ नि यी कुराहरू सबै चाहिँ पहिलादेखि नै भइआएको हो, गरिआएको हो, तर मेनली चाहिँ नि इफेक्टिभ इम्प्लिमेन्टेसन नभएको मात्रै हो। पोलिसी एज सच चाहिँ नि बनाउँछ तर कार्यान्वयन इफेक्टिभ, कार्यान्वयन हुन्छ तर इफेक्टिभली हुँदैन।
योजना आयो तर कार्यान्वयन भएन।
जस्तो कि अब लोन दिने भन्छ, उसले चाहिँ नि फेसिलिटेट गर्ने लोन दिने, एसएमईलाई लोन दिने भन्छ, त्यसको चाहिँ नि गाइडलाइन्स अथवा त्यसको प्रोसिडियर अथवा त्यसको डकुमेन्ट रिक्वायरमेन्ट्स, टाइम टेकिङहरू यति चाहिँ नि कम्प्लिकेटेड हुन्छ कि त्यसमा धाउँदा धाउँदा त्यो एन्टरप्रेन्योर चाहिँ डिस्करेज हुन्छ र त्यसले चाहिँ बरु त्यो लोनै लिन छोड्छ, होइन। त्यसै गरिकन अब तपाईँले इन्सेन्टिभको कुरा गरौँ भने पनि इन्सेन्टिभ आइको विषयमा गभर्मेन्टले चाहिँ धेरै पहिलादेखि भनिरहेको हो नि, तर रियली एक्सपोर्टरहरूले इन्सेन्टिभ कतिले पाएको छ त भन्दाखेरि ह्यान्डफुल अफ पर्सनले मात्रै इन्सेन्टिभ लिएको चाहिँ छ। कारण के त भन्दाखेरि त्यो इन्सेन्टिभ जुन लिने प्रोसेस छ, डकुमेन्टेसनको रिक्वायरमेन्ट छ, त्यो कुरा यति चाहिँ नि कम्बर्सन छ कि त्यसमा चाहिँ नि बरु चाहिँ नि त्यो 4% या 7% इन्सेन्टिभ छोड्न चाहिँ नि इच्छा गर्छ, त्यो प्रोसिड्योरमा चाहिँ जान इच्छा गर्दैन, किनभने it is time taking.
र यति ह्यारेसमेन्ट हुन्छ कि धाउँदा धाउँदा त्यहाँदेखि उसको बरु त्यो 4%को लागि आफ्नो बिजनेसमा कन्सन्ट्रेसन त्यो टाइम दियो भने त्यहाँबाट 8% रिटर्न आउँछ, त्यो 4% छोड्ने सक्छ। त्यसै गरिकन अब ब्याङ्किङमा पनि त्यसै चाहिँ छन्। अब भनौँ कि अब अरू पोलिसी म्याटरहरूमा पनि गभर्मेन्टले चाहिँ राम्रो राम्रो कुरा बोल्छ, तर इम्प्लिमेन्ट गर्ने बेलामा त्यसको चाहिँ केही ल्याप्सेसहरू चाहिँ हुन्छ र कुनै कुनै कुराहरू कन्टिन्युटी पनि हुँदैन। त्यसकारण गभर्मेन्टको पोलिसी नै छैन भन्ने कुरा हो भने पोलिसी छ, त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्यो भने पनि अहिले पनि तपाईँको अहिलेको बजेटरी या मोनिटरी पोलिसीमा जति पनि इन्सेन्टिभ भनौँ या चाहिँ त्यसको इन्ट्रेस्ट रेटका कुराहरू, मोनिटरी पोलिसीका कुराहरूलाई राम्रोसँग टाइमली इम्प्लिमेन्ट गरिदिएको खण्डमा मात्रै, जस्तो कि रिफाइनेन्सका कुराहरू पनि होइन, जसको अहिले चाहिँ तुरुन्तै एक्सपोर्टरहरू, इन्डस्ट्रीहरूलाई, व्यापारीहरूलाई तपाईँको वर्किङ क्यापिटलको चाहिँ ठुलो समस्या भइरहेको चाहिँ छ। त्यो चाहिँ टाइमली इम्प्लिमेन्ट भइदिएको, त्यसलाई लन्च गरिदिएको खण्डमा पनि व्यापारीहरूलाई ठुलो राहत हुन्थ्यो र त्यसले केही चाहिँ हामीले चाहिँ नि महसुस गर्थ्यौँ कि गभर्मेन्टले गरेको छ भन्ने कुरा हामीलाई आशावादी हुने ठाउँ पनि रहन्छ। त्यसकारण एक किसिमले चाहिँ नि मौखिक रूपमा भन्ने, पोलिसी रूपमा बनाउने, पेपर वर्क मात्रै गर्ने, तर इम्प्लिमेन्टेसनमा अलिकति ल्याकिङ चाहिँ नि डेफिनेटली छ। त्यसले गर्दाखेरि गभर्मेन्टले गरेको छ भन्ने कुरा महसुस गर्ने लाई अलिकति गाह्रो चाहिँ फिलिङ चाहिँ भएको चाहिँ हो।
सुरेन्द्रजी, यो त हामी गरिरहेको थियौँ यो हस्तकलाको उद्योगको अवस्थाको बारेमा र सरकारको योजना र ती योजनाहरू कति कार्यान्वयन भएका छन् यसको बारेमा छलफल गरिरहेका थियौँ। अब अहिलेको अवस्था गर्दाखेरि यो कोभिड-19 यो यसको सङ्क्रमण देखा परिसकेपछि अहिले ठ्याक्कै यो हस्तकला उद्योगीहरूले चाहिँ के समस्या भोगिरहेका छन् अहिलेको अवस्थामा चाहिँ?
यो हस्तकलामा धेरै नै प्रभावित परेको छ। यो हस्तकला भनेको खास धेरै जसो पर्यटकहरूले किनेर लाने सामान भएको कारणले गर्दाखेरि यो हस्तकला सामानहरू सबै ठप्प हुनासाथ यो कालीगर कलाकार, यो व्यापारीहरूले तिनै तहको व्यापारीहरूलाई यो समस्या चाहिँ झोलिरहेको छ। अनि यो यसको लागि अब हामी कुन हिसाबले जानुपर्छ भन्ने हामी प्लानिङ चाहिँ गरिरहेको छु। अब यो कोभिड हुनासाथ यसलाई कुन हिसाबले जाने भनेर हामी प्रयासमा भइरहेका छौँ। अब बाहिर यो हस्तकला सामानहरू सबै चिज चाहिँ बाहिरबाट अर्डर दिएर हामी पठाउने हो। अहिले चाहिँ यो नेपाल सरकारले के गर्नु पर्यो भने हाम्रो सामानहरूलाई चाहिँ नेपालमै खपत भएका चिज, जस्तै कि नेपालमा पनि खपत हुन्छ यो सामान, हस्तकला सामानहरू। यो चाहिँ नेपाल सरकारले युज गरेर भए पनि या हाम्रा यो धनाढ्यहरूले पनि सामान युज गरेको खण्डमा हाम्रो यो व्यवसायहरूलाई अलिकति सहज हुन्छ भन्ने हामी प्रस्तावहरू उहाँहरूलाई दिइरहेछ। अब कहिले अब हुन्छ हामी यो नेपाल सरकारसँग छलफल गरेर चाहिँ यसलाई अगाडि बढ्ने सोचिरहेको छौँ।
देवेन्द्रजी, हामीले यो हस्तकलाको कुरा गर्दाखेरि दुईटा हामी हेर्छौँ, एउटा त आन्तरिक खपत र अर्को चाहिँ निर्यातको कुरा हामी गर्छौँ। यो दुइटैमा यदि छुट्टा छुट्टै हामीले कुरा गऱ्यौँ भने के असर परेको देख्नुहुन्छ खास गरिकन यो कोरोनाले गर्दा चाहिँ?
कोरोनाले गर्दाखेरि वास्तवमा हस्तकला इन्डस्ट्रिजमा पुरा नकारात्मक नै इम्प्याक्ट परिरहेको छ। न त तपाईँ एक्सपोर्ट गर्न सक्नुहुन्छ नि, world wide the market is close कन्डिसनमा छ र ट्रान्सपोर्टेसन मोडहरू पनि नखुलेको अवस्था छ र खुलेको भए पनि ट्रान्सपोर्टेसनको कस्ट यति बढी छ र सेल्स अहिले नेगेटिभ छ, वर्ल्ड वाइड नै सेल्स नेगेटिभ छ। पिपुल अहिले खालि सर्भाइभलको लागि मात्र सामानहरू किनिरहेछन्, लाइक जस्ट इडेबल्स मात्र खर्च गरिरहेछ। त्यसले गर्दाखेरि त अहिलेको अवस्थामा त मलाई लाग्छ डोमेस्टिक एज वेल एज तपाईँको एक्सपोर्ट दुइटै चाहिँ तपाईँको नेगेटिभ अवस्थामा छ। तर यो स्थिति लामो प्रशिष्ट गर्दैन। अब भनौँ जस्तै कि नेपाल अर्को किसिमले चिनिन्छ भन्दाखेरि हामी धेरै राम्रा गलैँचा उत्पादन गर्छौँ। यहाँको ह्यान्ड नोटेड कार्पेट्स चाहिँ वर्ल्ड फेमकै छ, दुनियाँमा आफ्नै युनिक छ यहाँको कार्पेट्सहरू। र अर्को तपाईँ उलन टिबेटियन उलको कुरा गर्नु भने टिबेटियन र नेपाली जुन हिमालयन साइडको जो उलहरू छ त्यो मिक्स गरेर जुन हामीले स्वेटर्स, टोपीहरू, ह्यान्ड ग्लोभ्सहरू, मोजाहरू जुन हामी बनाउँछौँ त्यो पनि वर्ल्ड फ्यामकै प्रोडक्ट हो। यो वर्ल्ड फ्याम प्रोडक्ट हो र इभन डोमेस्टिक मार्केटलाई पनि चाहिन्छ। त अभियस विन्टर आउन लागेको छ होइन, यो इन्डस्ट्रिजहरूले अहिले अगर उत्पादन सुरु गर्यो भने त्यो यार्न्सहरू अहिलेदेखि बनाएर अहिलेदेखि निटिङ ह्यान्ड निटिङहरू जस्तै सुरु गर्यो भने त्यसको मार्केट डोमेस्टिक पनि ठुलो मार्केट छ र एक्सपोर्ट पनि नहोला तबसम्म त्यो भन्न सक्दैन। तर सिमिलरली के देखिया छ भन्दाखेरि यो जुन हाम्रो र मेटेरियल्सहरू छ, जुन हाम्रो इथनिक ओन प्रोडक्सन र मेटेरियल छ, त्यो अहिले के भएको छ भन्दाखेरि गभर्मेन्टको एउटा, मैले बार बार तपाईँलाई एउटा कुरा भनिरहेको छु कि गभर्मेन्टको पोलिसी राम्रो भएन। किनभने हामीले आजको दिनमा हामीलाई अरू कन्ट्रीहरूले माया नगरेको होइन, हामीले माया गरेको हो। That's why GSP system छ। जेनरल मतलब नेपालबाट कुनै पनि सामान तपाईँले युरोपियन युनियनमा पठाउनु भयो भने तपाईँले ड्युटी तिर्नु पर्दैन, त्यो इम्पोर्टरले ड्युटी तिर्नु पर्दैन। It means we are in the preferred list. GSP फर्मले हामी इस्यु गर्छौँ। It means हामी प्रेफर्ड लिस्टमा छौँ। हाम्रो प्रोडक्ट मतलब त्यहाँ कस्टम ड्युटी लाग्दैन। यसको मतलब हाम्रो प्रोडक्ट त्यहाँ सस्तो भाउमा त्यहाँ पुग्छ त्यहाँ कन्ज्युमरसम्म। त्यसको पनि हामीले फाइदा उठाउन सकेका छैनौँ due to the lack of policy of the country. Policy त्यसले गर्दाखेरि हामीले लस गरेको के छ भने हाम्रो कार्पेट व्यापार पनि हामी लस गऱ्यौँ, एक तलाका गार्मेन्टको पनि व्यापार थियो त्यो पनि हामीले लस गऱ्यौँ। यता फेरि पास्मिना एकचोटि धेरै वत्ता माथि आएको कुरो थियो, पास्मिना जो कि लगभग एक डिकेटसम्म नेपालमा, तर इमिडिएटली उसलाई हामीले प्याटेन्ट नगराउन सक्दाखेरि, हाम्रो आफ्नै प्रोडक्टलाई प्याटेन्ट गर्न नसक्दाखेरि के भयो, त्यो पुरा इन्डियाबाट चाइनाबाट एक्रेलिकहरू विस्कसहरू पास्मिनाको नामबाट बिक्न सुरु भयो। र हाम्रो जुन वास्तवमा आर्ट एन्ड क्राफ्टबाट मेहनत गरेर जुन पास्मिनाको सलहरू बनाइएको थियो त्यो त्यतिकै वर्ल्ड मार्केटबाट हट्यो। सेम टाइममा हामीले $50 बनाएको सामान अरू कन्ट्रीबाट त्यस्तै लुक भएको सामान के भयो भन्दाखेरि $5 गइदियो। सो इन्ड युजर चाहिँ कन्फ्युज भयो कि यो पनि पास्मिना हो त्यो पनि पास्मिना हो। एउटा धेरै ठुलो महत्त्व बेला हामीले पनि उठाएको थियौँ कुरा कि होइन यसलाई प्याटेन्ट गर्न सक्नु पर्यो नेपाल सरकारले, तर नेपाल सरकारले कुनै पहल गरेन। सो बारम्बार म भन्छु कि गभर्मेन्टलाई एउटा के छ कि या त विश्वास छैन, या government have a firm belief that कि होइन इम्पोर्ट गरौँ, इन्टरनल कन्जम्सनको लागि इम्पोर्ट नै गरौँ, इम्पोर्टमै I believe मतलब फरेन करेन्सी कन्ट्रीबाट बाहिर पठाउँ, होइन आफ्नै प्रोडक्सनलाई यहाँ कन्जम्सन नगर्न दिउँ भन्ने जस्तो पोलिसी मलाई लाग्छ गभर्मेन्ट। अगर गभर्मेन्टले एउटा सिरियस पोलिसी अगर एडप्ट गरेन भने नेपालले म्यान पावर बेच्नु बाहेक अरू विकल्प म देख्दिनँ। आजको दिनमा धेरै जसो इन्डस्ट्रिज बन्द भयो। Let's talk about carpet बन्द भयो। कार्पेट बन्द हुनुको पछाडि मेन कज के भयो भन्दाखेरि आफ्टर the Maoist era, तपाईँको माओइस्टको जनयुद्धपछि सबै कार्पेटमा काम गर्ने मान्छे काशी विदेश खोल्यो र सबै मान्छे कहाँ गयो, विदेश कमाउन गयो। यहाँ मान्छेले उनीहरूलाई पर स्क्वायर फिट 2000 दिँदा पनि, पर स्क्वायर मिटर कार्पेट बुन्थ्यो 2000, 3000, 5000 ल्याऊ, 6000 ल्याऊ दिँदा पनि मान्छेले काम गर्न मानेन। तिनीहरूले होइन हामी विदेश नै जान्छौँ। र खास गरेर कार्पेट सेक्टर, गार्मेन्ट सेक्टरले महिला इम्पावरमेन्टको धेरै ठुलो कुरा गरेको थियो। यसमा मेजरली काम गर्ने महिलाहरू थिइन् र वुमेन्स इम्पावरमेन्ट त्यो बेलामा रियालिटीमा देखिया थियो। तर कहीँ न कहीँ सरकारको पोलिसीले गर्दाखेरि, सरकारले एउटा स्ट्रङ पोलिसी नल्याएर र मेटेरियलको उपलब्ध नगराएर र मेटेरियललाई पनि हामी पाइपलाइनमा राखौँ भनेर नसोचेर यो सेक्टर के भयो तपाईँलाई हराएर गयो देशबाट। गार्मेन्ट पनि त्यसै गरेर हराएर गयो। आज खतखुत अलिकति निटिङ सेक्टर चलिरहेको, निटिङ इन्डस्ट्री र टेक्सटाइल इन्डस्ट्री त्यही मात्रामा चलिरहेछ। त्यो पनि you cannot believe, तर यो फ्याक्ट हो, त्यो नेपाली लेबरमाथि डिपेन्ड भएर चलिरहेको छैन, त्यो सबै बङ्गलादेश लेबरबाट मात्रै डिपेन्ड भएर चलिरहेछ। आज नेपालमा काम गर्ने अगर एउटा विभिङ फ्याक्ट्रीमा अगर 100 जना मान्छे काम गरेछ, त्यहाँ 40% काम गर्ने मान्छे कहाँ छन्? बङ्गलादेशबाट आएर काम गरिरहेछन्। This is the real scenario of the country कि कन्ट्रीले के गर्यो भन्दाखेरि कुन किसिमको म्यान पावर हाम्रो एक्सपोर्ट गर्ने हो र कुन किसिमको मान्छेलाई यही कन्ज्युम गर्ने हो, त्यो एउटा पोलिसी ल्याउन सकेन। त्यसले गर्दाखेरि जुन हस्तकला, जुन प्रोडक्टले गर्दाखेरि, जुन आर्ट एन्ड क्राफ्टले गर्दाखेरि कन्ट्रीको रिकग्नाइजेसन तपाईँको 300-400 सालदेखि बनेर आएको थियो, त्यो आजको दिनमा हराएर गएको अवस्था छ। That is the, त्यसैले मैले बारम्बार भन्छु कि पोलिसी लेभलमा you need to आज पनि त्यो specify on the policy level कि मेरो कन्ट्रीको यो प्रडक्ट हो, यो प्रडक्टलाई मैले यो र मेटेरियल चाहिएछ, यो मेटेरियलमा फेसिलिटेट गरौँ, र मेटेरियलमा यो मान्छेहरू छ त्यसको चुज हुनु, गभर्मेन्टले चुज गर्नु पर्यो या प्राइभेट सेक्टरले चाहिएको कुरा गभर्मेन्टलाई बताउनु छ। Coordination between the entrepreneur and government. र खास गरेर भन्नुहुन्छ एक्सपोर्टको कुरा, we have embassies everywhere around the world, धेरै कन्ट्रीमा हाम्रो एम्बासी छ। तर बडा दुःखको साथ भन्नुपर्दाखेरि ट्रेड एन्ड कमर्स हेर्ने हामीसँग डिपार्टमेन्टै छैन एम्बासी।
पञ्चरत्नजी, जस्तै अहिले देवदत्तले भर्खरै कुरा गर्नुभयो, उत्पादनको कुरा गरिरहनु भएको थियो। यदि हामी भविष्यको कुरा सोचेर उत्पादनमा लाग्यौँ भने सम्भवतः हामी आफ्नो बजार आफै यहाँ के अरे निर्माण गर्न सक्छौँ भन्दै हुनुहुन्थ्यो। के यो अहिले सम्भव छ? अहिलेको अवस्थामा हामी उत्पादन सुरु गर्न सक्छौँ? उद्योगीहरूको अवस्था चाहिँ के छ? उनीहरूको खास गरिकन यो भनौँ न एक किसिमको सोच के छ अहिलेको अवस्थामा, कतिको विश्वस्त छन् लगानी गर्नको लागि?
अब अहिलेको अवस्थामा के छ भन्दाखेरि हाम्रो एक्सपोर्ट मार्केट चाहिँ नि अनसर्टेन्टी र भल्नरेबल भएको कारणले हामीले यदि चाहिँ नि डोमेस्टिक मार्केटमा पुसअप गऱ्यौँ भने पक्कै पनि यसले चाहिँ नि केही साइज लिन सक्छ। कलाले पनि डोमेस्टिक मार्केटलाई चाहिने कुराहरू यहाँ चाहिँ सप्लाई गर्न सक्ने अवस्थामा चाहिँ छन्। जस्तो कि पस्मिना नै भन्नुहोस्, केही गिफ्ट आइटम्सहरू भन्नुहोस्, या चाहिँ नि डेकोरेटिभ आइटम्सका कुराहरू हुन्, कन्स्ट्रक्सन सम्बन्धी कुराहरू हुन्, होइन, कन्स्ट्रक्सन भइरहेको छ त्यसमा हस्तकलाको कुराहरू वस्तु युज गर्न सकिन्छ, इन्टेरियर डेकोरेसनका कुराहरू आइटम्सहरू युज गर्न सकिन्छ, डेली युजका आइटमहरू युज गर्न सकिन्छ। त्यसमा नसकिने भन्ने कुरा चाहिँ होइन। मेन चिज कुरा हाम्रो डोमेस्टिक मार्केटमा प्रब्लम के छ भन्दाखेरि एउटा त चाहिँ तपाईँको पर्चेसिङ क्यापेसिटीको अथवा चाहिँ नि willingness to use Nepali product, त्यो चाहिँ एउटा मेन्टल ब्लक जस्तो चाहिँ भइरहेको छ। जुन चिज चाहिँ किन भन्दाखेरि फरेन गुड्सको चाहिँ नि को कम्पेयरमा नेपाली गुड्सहरू चाहिँ नि प्रडक्ट्सहरू comparatively price wise quality wise अलिकति चाहिँ नि त्यो लेभलमा नभएको हुनाले जुन युजर्सहरूलाई चाहिँ त्यो साइकोलोजिकली अलिकति असर त परेकै हो। तर अब चाहिँ बिस्तारै चाहिँ हाम्रो डोमेस्टिक मार्केटले पनि यसमा चाहिँ बिस्तारै चेन्जेसहरू अथवा डोमेस्टिक कन्ज्युमर्स युजर्स बायर्सहरूले पनि चेन्जेस लिएर आइरहेको छन्। हामी अहिले पनि चाहिँ तपाईँको गिफ्ट दिने बेलामा हस्तकलाकै सामानहरू गिफ्ट दिने चलन चाहिँ छ र घरमा पनि मोस्टली डेकोरेसन, इन्टेरियर डेकोरेसन कुराहरू चाहिँ भइरहेकै छन्। त्यसै गरिकन होम टेक्सटाइलको यो कुरा गर्ने हो भने पर्दा राख्ने या चाहिँ अन्य कुराहरू पनि हस्तकलाकै डोमेस्टिक प्रडक्टै युज भइरहेको छ। नसकिने भन्ने कुरा होइन, सकिन्छ। तर त्यसको लागि जस्तो कि अब भनौँ न गभर्मेन्टले सकेसम्म नेपाल मेडै सामान प्रयोग गर्ने 10% चाहिँ महँगो भए तापनि भन्ने नीति ल्याए तापनि वास्तवमा चाहिँ गभर्मेन्टले चाहिँ त्यो नेपाली हस्तकलाका सामानहरू या नेपाली वस्तुहरूको खरिदमा अलिकति चाहिँ उहाँहरू कन्जर्भेटिभै देखिन्छ। जति चाहिँ हुनुपर्ने हो, जति प्रिफरेन्स दिनुपर्ने हो त्यति चाहिँ प्रिफरेन्स दिएको पाइँदैन। र केही चाहिँ कानुनी बाध्यात्मक चाहिँ कुराहरू पनि छन्, जस्तो कि अब हस्तकलालाई चाहिँ तपाईँको भ्याटमा दर्ता गर्नु पर्दैन भन्ने किसिमको छ भने उनीहरूले चाहिँ भ्याटको चाहिँ बिलिङ चाहिन्छ भन्ने हुन्छ। अब हस्तकलाको व्यवसायहरू त प्यानमा दर्ता हुन्छ, तर गभर्मेन्टले प्यानको चाहिँ नि बिललाई पनि एक्सेप्ट गर्नुपर्ने आवश्यक देखिन्छ। यदि डोमेस्टिकल चाहिँ नि प्रड्युसरहरूबाट चाहिँ त्यो एसएमइजहरूको चाहिँ सामानलाई प्रोत्साहन गर्ने हो भने बाई खरिद गरेर, किन त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको एउटा उनीहरूलाई पनि एन्करेजमेन्ट हुन्छ र यो सेलिङ प्रड्युसरहरूलाई चाहिँ आफ्नो सामान गभर्मेन्टलाई सेल गर्नलाई पनि सजिलो पनि हुन्छ। आखिरमा गभर्मेन्टको कन्सर्न भनेको रेभिन्यू हो, जुन प्यानमा दर्ता भइसकेपछि रेभिन्यू अन्तर्गत त परिहाल्यो नि, त्यसमा अब त्यसको फेरि चाहिँ अर्को अत्तो थाप्ने या चाहिँ अरू अरू चाहिँ प्रोसिड्युर चाहिँ कुराहरूमा चाहिँ कम्प्लिकेसनहरू जानु चाहिँ नि यसलाई अलिकति नमिल्ने जस्तो लाग्छ। त्यस कारण यसमा सहीकरण चाहिँ हुनुपर्दछ। अब इन जेनरल कन्ज्युमर्सहरू बायर्सहरूको भने सन्दर्भमा भने त अब विभिन्न चाहिँ नि एसोसिएसनहरूले समय समयमा ट्रेड फेयरहरू गरिरहेकै छन्। त्यो ट्रेड फेयरमा चाहिँ नि बायर्सहरूको भिजिटले त्यहाँ पनि एउटा एन्करेजिङ चाहिँ नि माहौल चाहिँ बनिरहेको छ, एक्सपोजर पाइरहेको पनि छ। त्यो प्रमोसनल एक्टिभिटीले गर्दाखेरि होइन हाम्रो चाहिँ नि वर्षको 2-3 वटा त ट्रेड फेयरै हुन्छ भ्रिकुटी मण्डपमा, त्यहाँ चाहिँ नि प्योरली नेपाली सामानहरू चाहिँ त्यहाँ एक्सपोज गरेको हुन्छ। त्यो बिस्तारै यो चेन्ज आइरहेको पनि छ। तर यो इन्भाइरोमेन्टलाई, अहिलेको इन्भाइरोमेन्टलाई चाहिँ नि हाम्रो एसएमईहरूले पनि अलिक के सोच्न थाल्यो भने डोमेस्टिक मार्केटमै चाहिँ नि पुस मार्केटिङ गर्नु पर्यो, यसमा चाहिँ हाम्रै चाहिँ नि देशमा पनि डिपेन्ड हुनु पर्यो। स्लोली हाम्रो पर्चेसिङ क्यापेसिटी पनि बढ्दै गइरहेको पनि छ। तर खालि चाहिँ त्यो मेन्टल ब्लक भनौँ न, ए यो नेपाली सामान भन्ने जस्तो त्यो मेन्टल ब्लकलाई हामीले चाहिँ नि हटाउन सक्यौँ भन्दाखेरि हाम्रो चाहिँ नि प्रोडक्सन चाहिँ केही अंश चाहिँ नेपालमै पनि खपत हुन्छ र त्यसले चाहिँ राम्रो इम्प्याक्ट पनि पर्छ र आफ्नो एउटा नेसनल चाहिँ नि फिलिङ पनि भएर चाहिँ आउँछ।
अब यदि हस्तकला व्यवसायीहरूकै बारेमा कुरो गऱ्यो भने उहाँहरूको एउटा के गुनासो छ भने व्यवसायलाई पुनः सुरु गर्नको लागि अब हामीसँग लगानीको लागि अवस्थै छैन, पुँजी नै हामीसँग अब छैन भने आम एउटा व्यवसायीको गुनासो हो। अब महासङ्घले चाहिँ यसलाई कसरी लिएको छ?
महासङ्घले अब के गरिरहेको छ, अब यो जुन अब पहिला देवेन्द्रले दिदीले पनि भन्नुभएको छ, मेड इन नेपाल भनेको एउटा चाहिँ लोगो राखेर, मेड इन नेपाल भन्ने एउटा ट्रेडमार्क राखेर हाम्रो नेपालको सामान चिनारी गर्नुपर्ने पक्कै हो। र अहिले हामीलाई चाहिएको के भने कि नेपालमा जति पनि सामान मेड इन नेपाल उत्पादन भएको यसलाई चाहिँ चिनारी गर्नु पर्यो, कुन चाहिँ सामान नेपालमा बन्ने हो भन्ने एउटा चाहिँ हामीलाई चाहिँ मार्केटिङको लागि एउटा चाहिँ हस्तकला ग्राम भन्ने एउटा थलो चाहिरहेछ, जो कि नेपालभरि उत्पादन भएका सामानहरू बजारीकरण गर्नुको लागि एउटा ठाउँ चाहिँ जरुर हरेक काठमाडौँ, पाटन, भक्तपुरमा सबभन्दा पहिला त्यहाँ हस्तकला ग्राम भन्ने खोल्ने एउटा चाहिँ नीति बनायो भने हामी त्यहाँ नेपालमा बन्ने चिज सामानहरूलाई प्रमोसन गरेर चाहिँ तिर जानेलाई एउटा थलो बनाउनु पर्यो। हामी यसलाई पहिला प्राथमिक दियो भने उहाँ हामी चाहिँ यो सामानहरू प्रमोसनको लागि हामी गयो भने निश्चित पनि यो नेपालमै खपत हुन्छ। आदि 50% जति त नेपालमा उत्पादन सामान नेपालीहरूले किनिदिएको खण्डमा 50% जति हाम्रो नेपाल सामानमा नेपालमै खपत हुन्छ। यस कारणले गर्दाखेरि त्यो मात्र होइन, हाम्रा नेपालमा जुन अब जुत्ताहरू बन्ने भयो, सलहरू बन्ने भयो, हाम्रो कपडाहरू यस्तो यस्तो राम्रो राम्रो चिज बन्ने, त्यो सबै चिज मेड इन नेपाल भन्ने ट्रेडमार्क राखेर एउटा चाहिँ सुपर मार्केट जस्तै राख्नु सक्यो भने सबै नेपाली जनताहरूले पनि यहीँ आएर किन्न आउने हुने भएको कारणले गर्दाखेरि
तर यसको लागि त महासङ्घले पहल गर्नुपर्ने होइन र अब?
अब हामीले महासङ्घले पहल गरिरहेछ र नेपाल सरकारले पनि हरेक ठाउँमा चाहिँ यो चाहिँ दिने भनेर उहाँहरू लागिरहेछ, तर अहिलेसम्म कुरा मात्रै भइरहेछ, काम चाहिँ गर्न भ्याएको छैन। अब बिस्तारै के हुने हो कि होइन त्यो चाहिँ अब गाह्रो भइरहेछ।
तर सुरेन्द्रजी, एउटा कुरा छ नि, जस्तै मेड इन नेपाल या नेपाली उत्पादनलाई माया गरौँ भनेर मात्रै त हुँदैन। यदि हामी व्यापारमा हेऱ्यौँ भने, एउटा ग्राहकको हिसाबले हेऱ्यौँ भने त्यही दाममा अरू देशको सामान त्योभन्दा सस्तोमा पाउँछ। मान्छेले कसरी यो नेपाली उत्पादनलाई माया गरौँ भन्ने नारा मात्रै त दिएर हुँदैन। त्यसको लागि सबभन्दा पहिले उपलब्धता हुनु पर्यो, त्यसपछि सस्तो हुनु पर्यो।
अब हुन त नेपाली सामान सस्तो पनि छ, किनभने अब विभिन्न किसिमको त्यो हातैबाट बन्नुपर्ने चिज अरू महँगो छ, मतलब मेड इन नेपाल, अब मेड इन ह्यान्ड भनेर अब प्रचार प्रसार गइरहेको छ। हातबाट बन्ने चिज भएको कारणले अलिकति महँगो त भइहाल्छ, तैपनि धेरै महँगो त भएको होइन, सबैले राख्न सक्ने चिज छ। विदेशी बाहिरबाट आउनेले चाहिँ हाम्रो नेपालबाट उत्पादन भएका सामान नै युज गरेर राखिरहेको धेरै नेपालमै पनि छ। तर विदेशबाट बनाएर आएको सामान चाहिँ अलिक चाहिँ मतलब झिलिमिली भएका तापनि त्यो नेपालको सामान धेरै नै राम्रो छ हेऱ्यो भने। त्यस कारणले गर्दाखेरि विदेशीमा हाम्रो नेपाली सामान चाहिँ लिएर जाने कारण चाहिँ त्यो एउटा त्यो पनि हो, हातबाट बनेको चिज भनेर चाहिँ लिएर गइरहेको पनि हो।
हामी कार्यक्रमको लगभग लगभग अन्तिममा पनि आइसकेका छौँ। देवेन्द्र, कोरोना कहिलेसम्म भन्ने कुरा अनिश्चित छ। 2 महिना जाने हो कि 2 वर्ष जाने हो, अब के गर्ने त? यसरी नै लकडाउन, निषेधाज्ञा गरेर यो बसिराख्ने, उद्योगहरू पनि ठप्प गर्ने, वा अब कसरी अगाडि कसरी बढ्ने, अब उद्योगी व्यवसायले कसरी अगाडि बढ्ने, सरकार कसरी बढ्नुपर्ने, आम जनताले के गर्नुपर्ने, के लाग्छ?
होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि कोरोना हामीले लास्ट 5 मन्थ्समा हामी सबैले भोगेका हौँ होइन, र यसको साइन्टिफिक र टेक्निकल एनालाइसिस पनि आइसकेको अवस्था छ। कोरोनाबाट मान्छेमा मतलब लाग्यो भने पनि यसको death ratio is not exceeding 1% होइन। खासै योबाट एकदमै डराउने कुरा पनि होइन। यसले गर्दाखेरि मान्छेले अब सुसाइड गरोस्, कामै नगरोस् होइन, बालबच्चा भोकै बसोस्, यो होइन। र यो गभर्मेन्टले पनि यसमा पहल गर्नुपर्ने हो, यो स्थिति नल्याउँ, सोसल डिस्टेन्सिङ मेन्टेन गरेर इन्डस्ट्रिजहरू ओपन गर्नुपर्ने हो होइन, यातायातहरू ओपन गर्नुपर्ने हो, लाइफलाई नर्मलमा ल्याउने हो। यो 5 महिनाको लकडाउन थियो, यो 5 महिनामा गभर्मेन्टले गर्नुपर्ने जुन थियो कि लेस पिपल्स लाइफलाई मिजरेबल नबनाएर सिम्प्लिसिटीमा कसरी बनाउने, त्यो कहीँ न कहीँ गभर्मेन्ट चुकेको जस्तो छ। उसले म्यानेजमेन्ट गर्न सकेन या प्रोपर प्लानिङ गर्न सकेन। र स्टिल गभर्मेन्टलाई टाइम छ, मलाई लाग्छ अबको 30 दिनभित्रमा पनि गभर्मेन्टले कसरी म्यानेज गर्ने हो लाइफलाई र सिस्टमलाई, त्यो प्लानिङ एउटा ल्याएर इम्प्लिमेन्टेसनतिर राख्यो भने मलाई लाग्छ इन्डस्ट्रिज खोल्न सकिन्छ, मान्छेलाई नर्मल लाइफमा ल्याउन सकिन्छ, काम धन्दा खोल्न सकिन्छ र खोल्नै पर्ने अवस्था छ। किनभने WHO आजको दिनमा पनि उसको जुन भनाइ आइरहेको छ त्यसमा त this is कि corona will be last at least next 2 years होइन। त 2 इयर्ससम्म मान्छेलाई त भोकै मार्नु भएन, मान्छेलाई आइडियल बनाउनु भएन, मान्छेलाई सोसल डिस्टेन्सिङको नाममा उसलाई मनोरोगी त बनाउनु भएन। सो गभर्मेन्टले ल्याटर अर सुनरको कुरा हो, तपाईँ आज रियलाइज गर्नुहोस्, आजबाट एउटा सिस्टम या मेकानिजम डेभलप गरेर इन्डस्ट्रिजहरू खोल्न लगाए हुन्छ होइन। किनभने भइ नै हाल्यो भने एक त हुन नदिने हो, भएन भने यसको डेथ रेसियो 1% हो। यो यस्तो होइन कि क्यान्सर जस्तो कि अब चाहिँ तपाईँले औषधि खाए पनि ठिक नहुने हो, यस्तो कुनै त्यो होइन। यसले औषधि खाएर पनि सोसियल डिस्टेन्सिङ आइसोलेसनमा गएर पनि ठिक हुँदो रहेछ। औषधिको पनि आवश्यकता धेरै कमलाई पर्ने अवस्था छ, खास गरेर सासको जसलाई मुटुको या समस्या त्यसलाई हो। त्यसैले गभर्मेन्टले चाहिँ एउटा स्मार्ट प्लानिङ लिएर आउने अवस्था छ। I think मलाई लाग्छ एक से एक स्मार्ट आजको दिनमा हाम्रो गभर्मेन्टमा पिपुलहरू छन्, उहाँहरूले कुनै स्मार्ट आइडियाज लिएर आउनु पर्ने हो।
तर त्यो 5 महिनामा त देखिएन नि त।
कन्ट्रीहरूले होइन, त्यो त छन् होइन, क्यापेबल पिपल हो, पिपुल के भन्छ हाम्रो लोकसेवा आयोगबाट कम्प्लिट गरेर
लकडाउन चाहिँ गरियो, त्यसबाहेक चाहिँ हामी हेर्छौँ कि के अरे सामान्य मान्छे चाहिँ भोक भोकै छन् र हातको नाममा के भयो त्यो पनि हामी हेरिरहेको छौँ।
त्यो चाहिँ बिग एउटा बिग फियर हाम्रो देशमा सबभन्दा ठुलो फियर यो हो कि मान्छे कोरोनाबाट नमरे पनि भोकबाट मर्ने सम्भावना धेरै बढेर गएको छ। यो चाहिँ रियालिटी हो, because हामी एउटा गाउँमा बस्छौँ, हामीले हेरेका छौँ कि अबको दिनमा आएर आउने दिनमा अहिले मान्छेहरूको घरमा खाने छैनन् र उनले डेली काम गर्न पनि पाएको छैनन्, न उनको लागि कुनै सरकारसँग कुनै आस्थासँग कोही विश्वास छ, उसलाई केही पनि छैन। तर त्यो व्यक्तिहरूलाई मर्नबाट बचाउनु, तिनीहरूलाई भोकको पीडाकोबाट मर्न बचाउन एटलिस्ट सरकारको मात्र होइन समाजको पनि दायित्व छ। सरकारले त फेल भएको अवस्था छ, त्यसमा कुनै भनिराख्नुपर्ने कुरा होइन, तर समाजको पनि अवस्था यो छ कि समाजले पनि आजको दिनमा त्यस्ता व्यक्तिलाई बचाउनु दिनमा बहुत महत्त्वपूर्ण कुरा हो र उनलाई इन्गेज गर्नु भनेको आजको दिनमा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा। त्यसैले गभर्मेन्टले एउटा पोलिसी लिएर आओस्, उद्योग व्यापारीले पनि अलिकति आफूमा सङ्गठन छन्, धेरै सङ्गठनका व्यक्तिहरू छन्, उहाँहरूले पनि आफू छलफल गरेर गभर्मेन्टले आफ्नो प्रपोजल दिन सक्नु पर्यो कि होइन काम गर्न दियो, काम गरेन भने मान्छे कोरोनाले होइन भोकले मर्ने अवस्था नेपालमा।
भनेपछि सुरक्षित रहेर काम चाहिँ सुरु गर्नै पर्छ।
यस, आफूसँग छैन आइडिया भने अरू कन्ट्रीहरूले जुन ट्रेन्ड फलो गरिरहेछ त्यो ट्रेन्डको कपी गरेर जान सकिन्छ नि। ठिक छ, मानव हामीसँग छैन भने अरूको जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई फलो गर्नु न, त्यो भेरी नर्मल ट्रेन्ड हो त्यो, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने हो। जबकि हरेक जस्तै हस्तकलाकै इन्डस्ट्रीको कुरा गर्नु हो भने सबले सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर काम गरिरहेछ। र खास गरेर आजको दिनमा तपाईँ हाम्रो छिमेकी मुलुकको कुरा गरौँ ल, let's talk about India मात्र कुरा गर्नुहोस् त, आजको दिनमा जुन इन्डियाको इन्डस्ट्रिजहरू जुन हामी हेरिरहेछौँ त्यो बन्द भएको अवस्था छैन, 24 आवर काम गरिरहेछ। जुन मजदुरहरू त्यहाँबाट फर्केर, खास गरेर एसएमईको कुरा यहाँ धेरै भएको छ, स्मल स्केल इन्डस्ट्रिजहरूको, एसएमईको इन्डस्ट्रिजहरूमा जुन लेबरहरू काम गर्थ्यो तिनीहरू आज के छन्, बिहार युपीको लेबरहरूलाई त्यो इन्डस्ट्रिजहरूले के गरेछ भन्दाखेरि त्यो सामानहरू उनको घरमा पठाइदिएछ। र घर घरमा आज बिहारको गाउँहरूमा जानुभयो, युपीको बिहार इन्डियाको गाउँहरूमा जानुहोस्, पहिला त्यो व्यक्ति एकजना गएर काम गरेर पुरा परिवारलाई पाल्थ्यो, आजको दिनमा त्यो पुरै परिवार काम गरिरहेछ। So it means work opportunities there. गभर्मेन्टले फेसिलिटेट गर्यो भने वर्क अपर्च्युनिटी छ र मान्छेसँग काम लिन सकिन्छ र आजको दिनमा एक्सपोर्ट पनि सुचारू गर्न सकिन्छ र इन्टरनल मार्केटलाई पनि सहयोग गर्न सकिन्छ आफ्नो इन्टरनल प्रोडक्टिभिटी बढाएर। त्यसको लागि गभर्मेन्टको एउटा पोजिटिभ सोच आउनु जरुरी छ।
पञ्चरत्नजी, सरकारसँग के अपेक्षा, खास गरिकन उद्योगी व्यवसायीको हिसाबले भन्नुपर्दाखेरि?
हाम्रो अपेक्षा के भन्दाखेरि यो व्यवसाय फर्स्ट अब एक्सपोर्टको एङ्गलले हेर्दाखेरि तपाईँको अहिले एक्सपोर्टलाई फेसिलिटेट हुनु पर्यो। जुन चाहिँ एउटा अहिलेको अवस्थामा जुन पहिला अर्डर पाइरहेको सामान त्यो चाहिँ पठाउन सकिरहेको चाहिँ छैन, किनभने इन्टरनेसनल फ्लाइट को चाहिँ नि हल्टेजले गर्दाखेरि यदि र त्यसले गर्दाखेरि चाहिँ तपाईँको कतिपय अर्डरहरू क्यान्सल भइरहेको पनि छन्, कतिपय अर्डर वस्तुहरूको चाहिँ रिअर्डर हुने सम्भावना पनि कम भइरहेको छ। त्यस कारण यसलाई चाहिँ चलायमान हुनु पर्यो। अर्को चाहिँ तपाईँको जुन अहिले फाइनेन्सियल क्रन्च चाहिँ भइरहेको छ, त्यो फाइनेन्सियल क्रन्च अथवा बजेटरी पोलिसी र मोनिटरी पोलिसीले ल्याएका कुराहरूलाई व्यवहारिक रूपमा सहज तरिकाले लागू गरिदिनु पर्यो र त्यसलाई चाहिँ नि फाइनेन्सको चाहिँ निडहरूलाई चाहिँ फुलफिल गरिदिनु पर्यो एसएमईहरूको लागि। त्यसको साथसाथै गभर्मेन्टले अहिले गभर्मेन्ट पर्चेसिङ गर्ने भन्ने कुरा त्यसलाई चाहिँ व्यावहारिक रूपमा सहज तरिकाले इम्प्लिमेन्ट भइदिनु पर्यो र अन्य चाहिँ नि कुराहरूमा चाहिँ टेक्निकल कुराहरू या ट्रेनिङ्सहरू चाहिँ डेभलप गर्ने, जस्तो कि अहिले चाहिँ युथहरूलाई चाहिँ नि यो क्षेत्रमा एट्र्याक्सन गर्ने भनेको एउटा पोलिसी हो, त्यसलाई चाहिँ नि रियल लाइफमा चाहिँ प्र्याक्टिसमा ल्याउनलाई आवश्यक सम्बन्धित क्षेत्रबाट यसलाई व्यवहारमा उतार्नु पर्यो। किनभने अहिले चाहिँ धेरै युथहरू चाहिँ हामी कहाँ आइरहेको चाहिँ छ, तिनीहरूलाई चाहिँ क्षेत्रमा एट्र्याक्सन गरेर यो अनइम्प्लोइमेन्टलाई चाहिँ कम गर्न सकिन्छ र प्रोडक्सन चाहिँ बढाउन सकिन्छ। र त्यसको साथसाथै अब प्रडक्ट डेभलपमेन्टका कुराहरूमा यो चाहिँ नि के अरे ट्रेनिङ्सका कुराहरूलाई पनि गभर्मेन्टले प्राथमिकता साथ चाहिँ यसलाई लागू गर्नु पर्यो। र अहिले अध्यक्षज्यूले भन्नुभयो जस्तै एउटा जुन क्राफ्ट भिलेज या चाहिँ इन्डस्ट्रियल चाहिँ नि स्टेट या चाहिँ नि इन्डस्ट्रियल पार्क बनाउने जुन योजना छ त्यसलाई पनि चाहिँ नि युज त्यसलाई प्र्याक्टिसमा ल्यायो भने त्यहाँ धेरै इन्डस्ट्रीहरू स्मल एसएमइजहरूलाई त्यहाँ एकोमोडेट गर्न सकिन्छ। र त्यो खालि हाम्रो यो अर्बन एरिया मात्रै नभइकन रुरल एरियामा पनि त्यसलाई मोबिलाइज गर्न सकिन्छ। र त्यसको साथसाथै वुमेन एन्टरप्रेनर्सहरूलाई जुन कि उहाँहरूको एउटा अल्टरनेट इन्कम सोर्स हुन्छ त्यसलाई पनि हाम्रो त्यो क्यापेसिटीलाई पनि युज गर्न सकिन्छ। त्यसको लागि गभर्मेन्टले त्यतातर्फ चाहिँ नि आफूले एनाउन्समेन्ट गरेका कुराहरूमा प्र्याक्टिस गर्यो अथवा इम्प्लिमेन्ट गर्यो भने धेरै कुराहरू सहज भएर जान्छ। त्योभन्दा चाहिँ सबैभन्दा कुरा बेसिक कुरा चाहिँ जुन रिस्क फ्याक्टर छ, हेल्थ रिलेटेड रिस्क फ्याक्टरलाई मिनिमाइज गर्ने, यसको चाहिँ यसमा धेरै इन्भेस्टमेन्ट भइसकेको छ अहिलेको उसमा, त्यसलाई पनि हेल्थ म्यानेजमेन्ट चाहिँ धेरै राम्रोसँग गरेर अरू इकोनोमिक एक्टिभिटिजलाई चाहिँ साइड बाई साइड यसलाई मोबिलाइज गरेर तपाईँको डाइनामिक हिसाबले चल्दै गयो भने पक्कै पनि हाम्रो इकोनोमीले केही चाहिँ नि पुसअप चाहिँ गर्न सकिन्छ।
सुरेन्द्रजी, हामी एकदमै अन्तिम अन्तिममा छौँ। उद्योगी व्यवसायहरूको गुनासो सुनिहाल्नुभयो, अब महासङ्घ चाहिँ के सोचिरहेछ, कसरी अगाडि बढ्ने योजना बनाइरहेछ?
अब महासङ्घले हामी योजना चाहिँ के बनिरहेको छ भने अहिले अब हामी हाम्रो कलाकार कालीगरहरूले काम गरेर चाहिँ स्टक राख्ने क्षमता छैन। अब यसलाई मेन चाहिँ बजारीकरण चाहिने हो। बजारीकरण गर्नुको लागि अब सबभन्दा चाहिने भनेकै अब बजार खोल्नु पर्यो। उत्पादन मात्र भएर भएन, उत्पादनलाई खपत कहाँ गर्ने त? अब मान्छे किन्नै आएन भने चाहिँ काम सुरु हुने त सक्दै सक्दैन। त्यस कारणले गर्दाखेरि अब नेपाल सरकारले उहाँहरूलाई के गर्नु पर्यो, यो जुन हस्तकला काम गर्ने मान्छेहरू चाहिँ बिस्तारै पलायन भएर गयो भने यसलाई चाहिँ साह्रै नै अप्ठ्यारो हुन्छ। सबभन्दा पहिले त हाम्रो पर्यटनहरू नेपालमा आएर हस्तकला सामानहरू त्यहाँ ठाउँ ठाउँमा मन्दिर मठ मन्दिरहरू हेर्न आउने हो, त्यस्ता सामान बनाउनलाई संरक्षण गर्नुपर्ने हो हामी हस्तकला सङ्घले, कलाकारहरूले। अब यो काम चाहिँ नपाए भने उहाँहरू यो कामबाट अर्कोतिर जानला भने हस्तकला महासङ्घ साह्रै नै पिर भइरहेको छौँ। र यसलाई चाहिँ कुन तरिकाले अब यो कालीगर भनेको चिज त अब त दिनका दिन काम गरेर खानुपर्ने कलाकार कालीगरहरू भने, त्यस कारणले उहाँहरूले एउटा यस्तो प्याकेज ल्याउनु पर्यो, उहाँहरूले जिउनुको लागि अब कुन हिसाबले हामी उहाँलाई सहयोग गर्नुपर्छ भने उहाँ प्याकेजमा एउटा प्रोग्राम ल्यायो भने हामी नेपाल सरकारलाई के भन्नुपर्छ भनेर चाहिँ उहाँलाई काम दिएको खण्डमा यसलाई चाहिँ बिस्तारै हस्तकला बचाएर जान सक्छ। नत्र यो पलायन भएर जाने सम्भावना धेरै भइरहेछ, चिन्ता चाहिँ यही भइरहेछ। त्यस कारणले गर्दाखेरि हामीलाई नेपाल सरकारले एउटा चाहिँ हस्तकला ग्राम चाहिँ खोल्नै पर्ने भएको छ। र यो बजारीकरणको लागि नेपालमा के के सामान बन्छ भन्ने कसैले थाहै छैन, कुन सामान नेपालमा बन्छ भन्ने थाहा नभएको कारण यो हेर्नेलाई भए पनि यो हस्तकला ग्राम चाहिँ खोल्नेतिर मैले प्रायोरिटी धेरै दिइरहेको छु। यसलाई सक्दो सरकारले दिन्छ भन्ने आशा गरिरहेको छु। गयो भने हामी हस्तकलाले यसलाई चाहिँ छिटोभन्दा छिटो यो बजारीकरण गर्नुको लागि प्रयास गर्छौँ।
हस्त, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, नमस्ते।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ शाक्य, हस्तकला निर्यातकर्ता एवं उद्योगी देवेन्द्र यादव र नेपाल हस्तकला महासङ्घका पूर्व अध्यक्ष पञ्चरत्न शाक्य। र हामी छलफल गरिरहेका थियौँ कोरोना भाइरसको सङ्क्रमणले हस्तकला क्षेत्रमा पारेको असरका विषयमा। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर।